पानी हालेर के होला यस्तो पानी यो बाँस टिपेर काट्नु पऱ्यो हेर्नुहोस् यो यसले सोहोर लगायो लाएर नि त्यसले मकै ढालेको।
मकै ढाल्यो यो बाँस।
यसलाई एकातिर ल्याएर काट्नु पऱ्यो। कतै पानी आएर बतास आउँदाखेरि त्यो तल झुकेर त्यहाँ
प्याज त पानीले बर्बाद पार्ने हो त यार। हुन त यहाँ यसमै रहेको त केही हुन्न होला,
भयो नि के गरौँ।
बढेछ झन्। किचन बर्खा मासमा पुरा मकै ढलेछ नि यहाँ। आकाशमा कालो बादल लागेको छ, रोपाइँको लागि खेतहरू तयार भइरहेका छन् है। कस्तो मजाको छ है हाम्रो खिमे दाइको। साइले पुसाइ घरबारी चिमारा चोर मूलबारी अङ्कल। अह
आज पानी उत्पातसित आउने भयो त्यहाँबाट अब रन्किन पर्छ हजुर चाहिँ कङ्ग्रेस रन्किन तलसम्म म त्यससम्म त्यसमा
आयो उत्पात आउने हो। अँ का त्यो घट्टे खोलासम्म म पैदल रन्किन्छु सर्टकट वहाँबाट क्या।
होइन हजुर जहाँसम्म हजुरलाई चाहिँ हुन्छ कम्फर्ट हुन्छ त्यहाँसम्म चाहिँ
पैदलै जानुपर्छ,
फाल्टो सुल्टी भयो कि ओह्रालो
गाह्रो छ नि। तपाईँ हिँडेर छिटो गइन्छ क्या,
होइन हो यिनीहरू सुरु हुन्छ नि।
तपाईँ यत्तिको हुनुहुन्छ भन्ने त हामीले घट्टे खोला राखेर
होइन म त हिँड्थेँ नि, मलाई त हिँड्नको समस्या छैन कि।
यही उति छ हेर्नु, यो फाँटो सरलाई तलसम्म एउटैको हो। अब हामी होइन त घाँस पलाएको
कस्तो राम्रो भएको कि है।
हेर्नु तौल भनेको
गोरु भजा रहेछ।
कस्तो मजाको गोरु हो यार। ओहो
पहिला हिँडेको दिन्दै भयो।
अब सुरु हो
अब सुरु भयो।
ल ल ल, जोतेपछि फोन गर्नु है।
ल ल ल, जोतेपछि आउँछु।
पोखरा फेल खान्छ।
सिधै जाने?
सिधै हो।